हेलो साथीहरू, दर्शक नमस्ते, फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन भ्लगमा। आज पनि साथीहरू च्याटापारामा म आफ्नै जक्सनतिर आज चाहिँ म बाहिर आएको छु साथीहरू। आज चाहिँ मेरो पुरानो जक्सनतिर के भइरहेको रहेछ, कस्तो भइरहेको रहेछ भनेर यतातिर आएको छु। यही हो मेरो पुरानो जक्सन। जबदेखि मैले जुन दिनदेखि युट्युब भिडियोहरू स्टार्ट गरेँ त्यो दिनदेखिको जक्सन मेरो यो हो है। आज चाहिँ मेरो छुट्टीको दिन भएर साथीहरू यतातिर बाहिर आएको। लास्ट चिसो रहेछ यार, लास्ट चिसो जाडो रहेछ साथीहरू। झन् आज भर्खर कपाल काटेको है। अनि छुट्टीको दिनमा बस्दा बस्दा लास्ट बोर भएर अल्छी लगाएर है, सुत्दा सुत्दा करङ पनि दुखेर म चाहिँ बाहिर निस्केर एकछिन फ्रेस भएर बाहिर निस्किनु पर्यो भनेर बाहिर निस्केको छु। किनकि म चाहिँ आजभोलि बाहिर ननिस्केको पनि धेरै भयो नि त। पक्कै पनि तपाईँहरूले मेरो भिडियोहरू हेर्नुभयो भने थाहा पाइसक्नु नै भयो होला होइन। किनकि म चाहिँ हिजो अस्तितिर म बिहान बिहान भए पनि बाहिर निस्केर फ्रेस भएर भिडियो बनाउँथ्यो भने आजभोलि चाहिँ म अलिकति लेजी भएको छु साथीहरू, अलिकति अल्छी भएको छु है। किनकि आजभोलि रुममै बसेर भिडियो बनाइरहेछ। चिसो पनि लास्टै चिसो छ नि त साथीहरू। यस्तो छ अहिले रोमानियाको वेदर। समुद्र यस्तो छ। समुद्र र मेरो कनेक्सन चाहिँ कहिल्यै टुटेको छैन साथीहरू है। किनकि अब ठ्याक्कै यहाँ कोस्तान्दा आएको पनि 4 वर्ष भइसकेको छ साथीहरू, पत्तै नपाइकन। यहीँ यही ठाउँबाट कोस्तान्दामै आएर म दुईचोटि नेपाल गएर पनि फर्किसकेको छु। 4 वर्ष पनि भएछ भनौँ न होइन। त्यही हो साथीहरू, आजभोलि चाहिँ लास्ट चिसो छ। आज चाहिँ इन्फर्मेसन भिडियो भन्नाले पनि म आफै यतातिर बाहिर निस्केर फ्रेस पनि हुन्छु अनि एकछिन छोटो मिठो कुराहरू पनि तपाईँहरूलाई देखाउँछु अनि यहाँको वेदरको बारेमा पनि कुरा गर्छु भन्ने सोचेर चाहिँ म बाहिर आएको छु साथीहरू। त्यही हो, मान्छेको जातलाई जे गर्दा नि सुख नहुने क्या साथीहरू। अब अरू साथीहरू बाध्यताले बाहिर चिसोमा काम गर्नु पर्थ्यो भने म चाहिँ रहरले बाहिर निस्किनु परेको छ क्या। अब मेरो त रहरले हो साथीहरू। म चाहिँ मेरो चाहिँ कस्तो छ भने काम पनि भित्र होइन, सुत्ने पनि मुत्ने पनि हग्ने पनि सबै भित्रको भित्रै हो। म त बाहिरै ननिस्किने हुन्छ होइन, खाने सुत्ने मुत्ने सबै भित्रै हो। तैपनि म चाहिँ भित्र बस्दा बस्दा अलिकति जिउलाई पनि कस्तो सन्चो नहोला जस्तो हो होइन, जिउ पनि बोरिङ फिल हुँदो रहेछ। त्यही भएर म चाहिँ एकछिन भए पनि बाहिर आउने गर्छु यसरी फ्रेस हुनको लागि होइन। अहिले म भर्खरै बाहिर आएको आधी घन्टा नि भएको छैन, अहिले म फ्रेस भइसकेको छु साथीहरू। चिसोले होइन कान चाहिँ झर्न लागिसकेको छ, तै पनि के गर्नु होइन। यहाँ माइनस पुग्न लागिसक्यो, माइनस डिग्री यहाँको जाडो। तै पनि के गर्नु, आउनै पर्यो, फ्रेस हुनै पर्यो होइन। कति भित्रको तातोमा बस्नु, त्यो पनि हिटरको तातोमा। मान्छेको जातलाई तातै भए पनि नहुने, चिसै भए पनि नहुने, अनि काम धेरै भए पनि नहुने, कामै नहुँदा पनि नहुने साथीहरू है। यस्तो हुँदो रहेछ मान्छेको जिउलाई, मान्छेको लाइफमा यस्तो पनि हुँदो रहेछ साथीहरू। के गर्नु होइन, एक दिन छुट्टी पाउँछ मेरो नि जम्मा, अनि एक दिन छुट्टी बिताउनको लागि पनि यस्तो हुन्छ क्या। म बिहानदेखि रातभरि पनि सुत्यो, बिहानदेखि अब उठेर पनि एकछिन फ्रेस भयो, कफी खायो, फेरि बेडमै ढल्यो होइन, मोबाइल हेऱ्यो, भिडियो एडिटहरू गऱ्यो, टिकटकहरू हेऱ्यो, फेसबुकहरू हेऱ्यो होइन। आजभोलि चाहिँ म फेसबुकमा पनि अलिक एक्टिभ भएको छु साथीहरू, किनकि आजभोलि चाहिँ मैले फेसबुकमा पनि सर्ट रिल्स भिडियोहरू अपलोड गरिरहेको छु है। किनकि अब युट्युबमा मात्रै कति भिडियो हाल्नु, फेसबुकमा पनि अलिकति एक्टिभ भएको छु। त्यही भएर आजभोलि म झन् धेरै बिजी छ साथीहरू, धेरै नै बिजी छु है। के गर्नु, यो मोबाइल एउटा भएन भने मान्छे विदेशमा त पागलै हुने रहेछ साथीहरू। किनकि अब यो मोबाइल भएर पो मोबाइलमा भुल्न पायो त मान्छेहरू होइन, मोबाइल हेर्न पायो, मोबाइलमा के भइरहेछ कसो भइरहेछ। यहाँ रोमानियामा बसेर नेपालको बारेमा सबै थोक, सबै भिडियोहरू, सबै मान्छेहरूसँग बोल्न पाउँछ होइन। अब यो मोबाइल नै भएन भने त एकहोरो टोलाएर बस्नु पऱ्यो भने त बिजोग हुन्छ नि त, मान्छे टेन्सन हुन्छ होइन। त्यही भएर चाहिँ यो मोबाइल एउटा भएको पनि धेरै राम्रो हुँदो रहेछ। यस्तो अवस्थामा पनि कन्स्ट्रक्सनमा काम गर्ने मान्छेहरू लास्ट काम गरिरहेछ यार, यस्तो चिसोमा क्या। ओए तपाईँहरूले मेरो पछाडिपट्टि देख्नुभयो होला मान्छेहरू काम गरिरहेछ, डन्डी बाँध्दै रहेछ है। यस्तो चिसोमा काम गर्नुपर्छ कन्स्ट्रक्सन लाइनमा साथीहरू, के भन्नु होइन। अनि मैले त्यही भएर भन्छु क्या, रोमानियाको लागि चाहिँ अब यदि एप्लाई गरेर भयो भने भयो, भएन भने मरिहत्ते चाहिँ नगर्नु भन्नको कारण त्यो हो क्या साथीहरू। यदि भयो भने भयो, भएन भने मरिहत्ते नगर्नु होइन। रोमानियामा आएर पाउनु केही पनि होइन। फोकटमा अब युरोप कन्ट्री भन्ने मात्रै हो, खत्रै फेसिलिटी राम्रो पाउँछ भन्ने पनि छैन। त्यही भएर चाहिँ म चाहिँ मरिहत्ते चाहिँ नगर्नु भन्छु। अब के गर्नु फेरि, त्यस्तो भन्दाखेरि कुनैले नराम्रो पनि लाग्ला होइन, यसले त हामी आउँछ भनेर त्यस्तो भने हो कि भन्ने पो सोध्छ कि जस्तो पनि लाग्छ। गाह्रो छ अहिलेको जमानाको मान्छेहरूलाई सम्झाउन पनि साथीहरू। त्यही छ। आज चाहिँ चट्ट लाएर आमामामा साथीहरू मेरो हात त झर्न लागिसक्यो यार, आफै हो। लास्ट चिसो चिसो, रोमानियाको चिसोलाई कसले सक्छ त हौ। तपाईँहरू पनि आजभोलि नै रोमानिया आउँदै हुनुहुन्छ भने साथीहरू चट्ट लाएर बाक्लो बाक्लो ज्याकेट, बाक्लो बाक्लो स्वेटरहरू, हाइनेकहरू, ट्राउजरहरू, ट्र्याकहरू होइन, बाक्लो मोजा, जुत्ताहरू, पन्जाहरू, टोपीहरू ल्याउनु होला। किनकि मैले चाहिँ आज कपाल काटेर हिँडे पनि टोपी चाहिँ लगाएको छैन, किनकि म धेरै बस्दैन नि त फेरि यहाँ। यहाँबाट रुमबाट निस्केपछि सट्ट एक राउन्ड हान्ने हो होइन, त्यही 15देखि 20 मिनट, 20देखि 30 मिनट, आधी घन्टा त्यस्तै हो, त्यति घुम्ने हो। अनि त्यसपछि त फेरि रुममै जाने हो क्या। धेरै बेर त्यहाँ बाहिर चिसो खायो भने त फेरि रुगा लागिहाल्छ नि त, फेरि रुगा लागिसकेपछि गाह्रो हुन्छ, भोलिदेखि फेरि ड्युटी गर्नुपर्ने हुन्छ। त्यही त हो नि। यस्तो दामी दामी होटेलहरू छ यार, ठाउँ दामी छैन त साथीहरू। है चिसो, बापरे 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 बाप। अहिले चाहिँ भर्खर 4, 4:30 भइरहेछ साथीहरू, अहिले रात पर्न लागिसक्यो है। आजभोलिको मौसम चाहिँ, आजभोलि यस्तो छ भने यहाँको मौसम है ठ्याक्कै 5 बजे नै रात पर्छ यहाँ आजभोलि चाहिँ। भोलि पर्सि फेरि समरमा चाहिँ तपाईँको 9:30 10 बजीसम्मै रातै पर्दैन क्या, हो त्यस्तो छ। यी मेरो चाहिँ फेरि डाँडाको जक्सनतिर आइपुगिसकेको छु साथीहरू। यी म नेपाल गएर फर्किसकेपछि चाहिँ यति चाहिँ कामहरू यहाँ यो ढुङ्गा थुपारेको ठाउँमा यहाँबाट पिच गरेछ होइन, यहाँबाट यसो उतातिर हिँड्ने ठाउँ बनाएछ। अनि यो खोलै खोला पुरै त्यो सबै बनाएको छ है। यहाँको मान्छेले पनि काम त गर्यो भने त एकैछिनमा हुँदो रहेछ त हो, एकैछिनमा गर्दो रहेछ यहाँको मान्छेले पनि काम त। जे भए पनि काम त अब गरिहाल्छ नि होइन। अब त्यही हो, काम गर्ने ठाउँमा चाहिँ किचकिच हुनु भएन, केही काहीँ कतैबाट रोकथाम हुनु भएन होइन, त्यही त हो नि। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ मेरो यति भन्नको लागि म यतातिर आएको हो। खासै यो भिडियोमा चाहिँ तपाईँहरूलाई मैले केही पनि भनिनँ है। अझै पनि केही कुराहरू केही सोध्नु छ भने डब्लुएल लामा युट्युब च्यानलमा भिडियोहरू छँदैछ, त्यहाँ गएर हेर्नु होला भन्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानै हुनुहुन्छ भने भिडियोलाई हेरेर साथ दिनु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु साथीहरू। अब म सिधै फेरि यहाँदेखि एक राउन्ड लाएर रुममा जान्छु। रुममा गइसकेपछि आनन्दले सुत्ने हो, खाने हो, सुत्ने हो, भोलि बिहान जुरुक्क उठ्ने हो अनि जाने हो काममा। ल फेरि भेटौँ ल भोलिको भ्लगमा। कमेन्ट चाहिँ गर्दै गर्नु होला, सब्सक्राइब गर्दै गर्नु होला अनि सकेसम्म सेयर पनि गर्दै जानु होला भन्दै आजको लागि छुट्टिन चाहन्छु। भेटौँ ल भोलिको भ्लगमा है त। Bye bye.